सर्वप्रथम यस विद्यालयको प्रधानाध्यापकज्यू, वडाध्यक्षज्यू एवं उपस्थित सम्पूर्ण शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई, म पहिले आफ्नै परिचय दिउँ। म यही गाउँको बासिन्दा हुँ, तर धेरै लामो समयदेखि म बाहिर छु। कहिलेकाहीँ आउँछु। घर मेरो पन्नालाल केसरी नाम हो। र म यही गाउँबाट, म पनि 5 क्लाससम्म यही गाउँबाट पढेको हो, यही स्कुलबाट। 5 क्लास 6, 7 मा म दोहोरी गएँ, त्यसपछि 8, 9, 10 कलैया हाई स्कुल, तिनचन्द्र हाई स्कुलबाट पढेको हो। र यो गाउँको सब धेरैले थाहा नहोला, पहिलो एसएलसी पास गर्ने, पहिलो इन्टर गर्ने, पहिलो ब्याचलर गर्ने मै थिएँ। म पहिला वाणिज्य ब्याङ्कमा जागिरे थिएँ। र मेरो सबै शिक्षकहरूलाई लगायत विद्यार्थी भाइहरूलाई मेरो के अनुरोध छ भने, मैले देखेकै अध्ययन गरेँ, यसो गाउँघरका मान्छेहरूसँग भेट भइरहन्छ, सोधिरहन्छु गाउँघरको हालखबर, कहिलेकाहीँ आउँछु पनि। शैक्षिक प्रगति भएको छैन।
रुको, हम फोन करतनी।
शैक्षिक रूपले हाम्रो गाउँको प्रगति जुन आज म छोडेर गएँ नि, सायद त्योभन्दा अलिअलि भएको होला, केही विद्यार्थीहरू निस्किया छन्, तर खासै प्रगति उन्नति मैले देखेको छैन के यो गाउँको शिक्षक विद्यार्थी।
रुको, हम फोन करतनी।
किनभने निस्किनु पऱ्यो नि, अगाडि जानु पऱ्यो। 10 क्लास पास गरेर अथवा 11, 12 पास गरेर केही हुनेवाला छैन आजकलको जमानामा, होइन? अगाडि जानु पऱ्यो, कमसेकम गाउँबाट डक्टर निस्किनु पऱ्यो, इन्जिनियर निस्किनु पऱ्यो, होइन? निजामती कर्मचारीमा कमसेकम खरदार, नासु, सकेसम्म सेक्सन अफिसरसम्म निस्किनु पऱ्यो, केही निस्किनु पऱ्यो नि हरेक साल। अब विद्यार्थी भाइहरूलाई सबभन्दा मलाई मेरो अनुरोध के छ भने अलिकति मेहनत गरिदिनु पर्यो, मेहनत गर्नु पऱ्यो। तिमीहरू मेरो भविष्य शिक्षाबाट, शिक्षा भनेको के हो भने कुनै पनि समाजको ऐना हो र कुनै पनि समाजको विकासको लागि, कुनै परिवारको, व्यक्तिको, परिवारको, समाजको विकासको लागि शिक्षा सबभन्दा
यस्तो यहाँ यही में रह।
नमस्कार लइका सब जाके वहाँ बवाल कर कहाँ रहो?
अनिवार्य तत्त्व हो। मेरो गाउँमा के देखेँ भने यो मेरै गाउँ धरमनगरमा के भयो भने बोर्डरमा हाम्रो सबभन्दा यो गाउँको दुर्भाग्य के हो भने हामी बोर्डर नजिक छौँ।
बोलेरो अफिस सर खालि उद्घाटनमा कहतनी।
बोर्डर नजिक भएपछि 12-14 वर्षको जहाँ केटाहरू हुन्छन्, ल यसपार उसपार, आजकल त सायद कम भएको छ, पहिलाको जस्तो छैन।
हैं?
यसपार उसपार गऱ्यो, पैसा कमायो, रोज 1000-500 कमाएपछि सिद्धिको कुरो, किन चाहियो पैसा भएपछि सिद्धिको। पैसाभन्दा हाम्रो समाज, व्यक्ति, तिमीहरूको प्रगतिको लागि, तिम्रो परिवारको प्रगति लागि, यो गाउँको प्रगति लागि, यो समाजको प्रगति लागि, यो राष्ट्रको प्रगति लागि सबभन्दा शिक्षा मूल कुरो हो क्या। जबसम्म शिक्षामा हामी अगाडि आउँदैनौँ तबसम्म केही पनि सुधार्दैन। त्यसले गर्दा तिमीहरू सबैलाई मेरो अनुरोध छ, तिमीहरू अलिक मन लगाएर पढ्नु पर्यो। यहाँ शिक्षक मित्रहरूलाई पनि, शिक्षक साथी दाजुभाइहरूलाई पनि मेरो अनुरोध के छ भने अलिकता आफ्नो स्कुल, आफ्नो विद्यालय सम्झेर, आफ्नो गाउँ सम्झेर, किनभने धेरैजना यहाँ गाउँकै पनि शिक्षकहरू छन्, हुनुहुन्छ, अलिकति ध्यान दिइदियो भने। र मेरो पनि अब अहिलेसम्म त म आफ्नो पारिवारिक मतलब कि उसमा समस्यामा अल्झिरहेको थिएँ, तर अब लगभग मलाई फुर्सद पाएको छ। एकपल्ट यहाँ भरतजीसँग, हाम्रो प्रधानाध्यापकजीसँग, उहाँ मेरो भाइ नै हुनुहुन्छ, मैले छलफल पनि गरेको थिएँ यहाँ के गर्न सकिन्छ शिक्षाको विकासको लागि, यो विद्यालयको विकासको लागि। र शिक्षित व्यक्तिहरू शिक्षित भयो भने अटोमेटिक समाजको विकास हुन्छ, अटोमेटिक अगाडि जान्छ। त्यसले गर्दा म सायद आउँछु होला पनि, 6 महिनामा आऊ, सालभरमा आऊ, म लगभग फुर्सद भइसकेको छ।
चार गो लइका फोन बड़ा सन बाहरे बड़ा सन।
तर यहाँ अलिकति बेला बेलामा आएर म शैक्षिक वातावरण सुधार्ने अथवा गाउँको अरू वातावरण सुधार्ने कोसिस गर्छु। यो सामाजिक सेवाको रूपले हिसाबले सोचाइ छ अहिले। अब हेरौँ के हुन्छ, समयले साथ दिन्छ कि दिँदैन।
हम आओ तनी, अभी टाइम बा हमरा पास।
त्यसले गर्दा तिमीहरूसँग मेरो सबभन्दा ठुलो अनुरोध के छ भने तिमीहरू मन लगाएर पढ्नु, अरूतिर ध्यान नदिएर, अरू घरको काम छ ठिक छ, गर्नुपर्छ, घरको काम छ, तर मूल तिमीहरूको उद्देश्य के हो भने मूल उद्देश्य, मूल लक्ष्य के राख्नुपर्छ, पढाइ कसरी राम्रो जान्छ, होइन? यहाँबाट राम्रो निस्क्यो भने अगाडि तिमीहरू राम्रो हुन्छ, 11, 12 राम्रो गर्छ, 11, 12 गएपछि ब्याचलर राम्रो गर्छ, जुनसुकै विषयमा पनि ब्याचलर गर्छ, कुनै जरुरी छैन डक्टरै हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, होइन? कमर्स, आर्ट, होइन, अनेक ब्रान्चहरू छ पढाइको, जुनमा राम्रो गयो भने, जुनमा राम्रो गरे पनि तिमीहरूले होइन अगाडि गएर राम्रो गर्न सक्छ। त्यसले गर्दा म आफ्नो दुई शब्द